विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालक विधेयक 2081मा प्रयोग भएका केही शब्द तथा व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा उनले प्रयोगशालाको शाखा स्थापना, सञ्चालन तथा कानुनी व्यवस्थालाई व्यवहारिक बनाइनुपर्नेमा जोड दिएका हुन्। मन्त्री पुनले चालु आर्थिक वर्षमै कम्तीमा दुईवटा प्रदेशमा आधुनिक उपकरणसहित प्रयोगशालाका शाखा स्थापना गर्नुपर्ने बताए।
केही जस्तो अस्पतालको कुरा, मैले त त्यो अस्पताल त धेरै देखाएको छु। धेरै धेरै अस्पतालहरू गाउँ गाउँ डुल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर छँदै छैन। त्यो कुराहरू भएको हुनाले वेल इक्विप शाखा चाहिँ यो प्रदेशमा एक एकवटा, अब दुईवटा त माग्दैन।
मन्त्री पुनले प्रदेश स्तरमा सशक्त पूर्वाधारयुक्त शाखा स्थापना गर्नुपर्नेमा जोड दिए। स्थानीय तहसँग अनिवार्य परामर्श गर्ने व्यवस्था राख्दा अनावश्यक विवाद उत्पन्न हुन सक्ने भएकाले त्यसबारे सावधानी अपनाउनु पर्ने उनको भनाइ छ। मन्त्री पुनले प्रयोगशालाको प्रतिवेदन अन्तिम र कानुनी रूपमा मान्य हुने भएकाले विधेयकमा प्रयोग गरिएको विश्वसनीय शब्द पर्याप्त स्पष्ट नभएको बताए। त्यस्तै उनले स्वायत्त शब्दको प्रयोगमाथि पनि प्रश्न उठाए। नेपालका विश्वविद्यालयहरूको ऐनमा स्वायत्त संस्था उल्लेख भए पनि आर्थिक रूपमा सरकारमै निर्भर भएकाले व्यवहारमा पूर्ण स्वायत्त हुन नसकेको उदाहरण प्रस्तुत गर्दै उनले सरकारी बजेटबाट सञ्चालन हुने राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई स्वायत्त भन्नुको औचित्यमाथि प्रश्न गरे। मन्त्री पुनले निजी क्षेत्रले आफ्नै लगानीमा सञ्चालन गर्ने फरेन्सिक प्रयोगशाला भए मात्र त्यसलाई वास्तविक अर्थमा स्वायत्त भन्न सकिने उल्लेख गरे। सरकारी स्रोतबाट सञ्चालन हुने संस्थामा स्वायत्त शब्द राख्दा कानुनी र व्यावहारिक रूपमा भ्रम सिर्जना हुन सक्ने उनको तर्क थियो।